अहिलेको सरकार यही रफ्तारमा गयो भने धेरैभन्दा धेरै मान्छे समातिने यो निश्चित 100% छ।
यो सरकार अब वेट एन्ड सीमा रहनेवाला छैन। यो सरकारले अब हामी पर्खिन्छौँ के हुन्छ अनि गरौँला भन्दैन। यो सरकारले सिधै दिन्छ दनक भित्तामा पुग्ने गरी, प्रचण्डले बोलेको भाषामा। यो सरकार अब त्यो मुडमा जाँदैछ र बालेनको स्पिड म्याच गर्नको लागि सुदन गुरुङ पर्फेक्ट मान्छे हुन्। जुन सारथी गृहमन्त्रीको रूपमा सुदन गुरुङको रूपमा बालेनले पाएका छन्, सम्भवतः उहाँ दुईजनाको ट्युनिङ एउटै छ, रफ्तार एउटै छ, स्पिड एउटै छ। बालेनको हिँडाइदेखि लिएर उहाँको हावभावदेखि लिएर र सुदन गुरुङको हिँडाइ र हावभाव उस्तै उस्तै छ, अर्थात् स्पिड म्याच हुन्छ। दुईटा जोसिला युवा छन्, रगत तातो छ, तर यो बुद्धिले गरेको हो या मनले गरेको हो त्यो भन्न सकिँदैन। त्यसको परिणाम चाहिँ हामीले केही समयपछि बल्ल थाहा पाउँछौँ। अब यो कता जान्छ? लहरो त तानियो, परो कहिलेसम्म तानिने हो, कुन कुन फाइल खुल्ने हो? अब त टेरामस, वाइडबडी, गिरिबन्धु, बाल मन्दिर, निर्मला लगायत तमाम फाइलहरू सबै खुल्छन्। त्यसमा त दुई मत देखिएन। आजै त यही देखियो हाल 24 घन्टा बित्दा नबित्दै। अरू हामी भन्नुपर्छ र हामी फेरि भन्छौँ, एउटा भविष्यवाणी फेरि भन्छौँ। त्यो भविष्यवाणी के हो भने ढुक्क आउनुहोस्, नेपालको एक दर्जन बढी भिआइपी भिभिआइपीहरू जेल जाँदैछन्। ढुक्क आउनुहोस्, एक दर्जन बढी भिभिआइपीहरू, पूर्व प्रधानमन्त्रीहरू जेल जाँदैछन्। आज ओली र लेखकको पालो, भोलि पर्सि अरूको पालो आउँछ। यति चाहिँ आँखा चिम्लेर ढुक्क लेखेर एउटा खाली कागजमा हस्ताक्षर गरे हुन्छ।